भ्रष्ट र अपराधीले उम्मेद्वार बन्न नपाउने गरी निर्वाचन कानून पारित, संसदीय चुनावको सुनिश्चितता बढ्यो। अवैध रूपमा कामदार ओसार पोसारमा संलग्न 52 मानव तस्करको नाम युएई स्थित नेपाली दूतावासद्वारा सार्वजनिक कारवाहीका लागि सम्बन्धित निकायलाई सिफारिस। राजधानीका पसलमा सरकारी अनुगमन सुरु, 2400 रुपियाँ पर्ने जुत्तालाई 27,000 रुपियाँसम्म लिएको खुलासा, दरबार मार्गका 4 पसलमा सिलबन्दी। उत्तर कोरियासँग कूटनीतिक संवादको प्रयास असफल भएको अमेरिकाको भनाई, हदैसम्मको कारवाहीका लागि सुरक्षा परिषद समक्ष आह्वान। र एसियन कप छनौटको तेस्रो खेलमा नेपाल आज ताजिकिस्तानसँग भिड्दै, अङ्क जोड्ने दुवै टोलीको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
व्यवस्थापिका संसदले भ्रष्टाचार, बलात्कार लगायत गम्भीर प्रकृतिका फौजदारी अपराधमा सजाय पाएकाहरूले उम्मेद्वार बन्न नपाउने गरी हिजो निर्वाचन सम्बन्धी कानून पारित गरेको छ। भ्रष्टाचार आरोप प्रमाणित भई अदालतको आदेश अनुसार सजाय भोगेकाले पनि निश्चित अवधिपछि चुनाव लड्न पाउनुपर्ने कंग्रेस सांसदहरूको संशोधन प्रस्ताव फिर्ता भएपछि प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्बन्धी दुईवटा विधेयक संसदले पारित गरेको हो। कांग्रेस सांसदहरूको संशोधन अडानका कारण दुवै विधेयक लामो समयदेखि राज्य व्यवस्था समितिमा अड्किएका थिए। समितिको हिजो बिहान बसेको बैठकमा कंग्रेसका 19 सांसदले संशोधन प्रस्ताव फिर्ता लिएपछि समितिले दफावार छलफल टुङ्ग्याएको थियो। समितिले प्रतिवेदन बुझाएकै दिन हिजो संसदले तीनवटा बैठक गरी निर्वाचन सम्बन्धी दुवै कानून पारित गरेको हो। गृहमन्त्री जनार्दन शर्माका अनुसार यी दुई विधेयक पारित गर्ने संसदको निर्णयले प्रतिनिधि सभा र 7 प्रदेशका प्रदेशसभाका लागि मङ्सिर 10 र 21 का लागि घोषित निर्वाचन सुनिश्चित भएको छ। उहाँले संसदमा भन्नुभयो, सरकारले मिति घोषणा गरिसक्दा पनि निर्वाचन कानून पारित नहुँदा चुनाव कसरी होला भन्ने आशंका थियो, अब सुनिश्चित भएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन सम्बन्धी विधेयक दफावार छलफलका लागि संसदले गत साउन 15 गते नै समितिमा पठाएको थियो। अदालतबाट दोषी ठहरिएका भ्रष्टाचारीलाई सजाय भुक्तान गरेको निश्चित अवधिपछि उम्मेद्वार बन्न छुट दिनुपर्ने कंग्रेस सांसदहरूको मागका कारण दफावार छलफल निष्कर्षविहीन भएको थियो। यसैबीच आजको हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा कानूनविद कंग्रेस सांसद राधेश्याम अधिकारीसँग कुराकानी गर्दैछौँ, सुन्ने प्रयास गर्नुहोला।
प्रतिनिधि सभा र प्रदेश सभा समानुपातिक कोटाबाट सिट प्राप्तिका लागि केही खुकुलो थ्रेसहोल्ड कायम भएको छ। हिजो पारित विधेयक अनुसार प्रतिनिधि सभा निर्वाचनमा कम्तीमा 3% र प्रदेश सभामा कम्तीमा 1.5% मत प्राप्त गर्ने दलहरूले समानुपातिक सिट प्राप्त गर्नेछन्। संशोधनसहित पारित प्रतिनिधि सभा सदस्य निर्वाचन विधेयकमा भनिएको छ, समानुपातिक प्रणालीतर्फको कुल सदर मतको 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने दलका तर्फबाट मात्रै उम्मेद्वार निर्वाचित हुनेछ। 3% भन्दा कम मत प्राप्त गर्ने दलले प्राप्त गरेको मत दलले प्राप्त गरेको कुल मतमा गणना गरिने छैन। यसअघि संविधान सभाबाट रूपान्तरित संसदले नै पारित गरेको राजनीतिक दल सम्बन्धी ऐनमा प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक प्रणालीतर्फ कम्तीमा 3% मत प्राप्त गरी प्रत्यक्षतर्फ एक सिट जितेको दलले मात्रै राष्ट्रिय दलको मान्यता पाउने व्यवस्था गरिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन ऐन अनुसार समानुपातिक सिटका लागि प्रत्यक्षतर्फ कम्तीमा एक सिट जितेको हुनुपर्ने बाध्यात्मक व्यवस्था नभएपछि संसदमा राष्ट्रिय मान्यता प्राप्त नगरेका दलले पनि प्रतिनिधित्व हुने सम्भावना छ। प्रत्यक्ष सिट नजिते पनि 3% भन्दा बढी मत प्राप्त गरी समानुपातिक सिट प्राप्त गर्ने दल र 3% भन्दा कम प्रतिशत मत प्राप्त भए पनि प्रत्यक्षतर्फ सिट प्राप्त गर्ने दलका कारण संसदमा केही साना दलको उपस्थिति रहन सक्छ। संसदले सबै उम्मेद्वार अस्वीकार गर्ने नो भोट सम्बन्धी व्यवस्था गर्न सर्वोच्च अदालतले दिएको आदेशको भने अवज्ञा गरेको छ। यसअघि सर्वोच्चले दिएको आदेशअनुसार प्रस्तावित कुनै पनि उम्मेद्वारलाई मत दिन नचाहने मतदाताले छाप लगाउने छुट्टै स्थानमा मतपत्रमा रहने प्रावधान विधेयकमा प्रस्ताव गरिएको थियो। यसैबीच प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची तयार गर्दा भूगोल र प्रादेशिक सन्तुलनमा समेत ध्यान दिई यथासम्भव समावेशी सिद्धान्त अनुसारको बन्द सूची तयार गर्नुपर्ने प्रावधान उल्लेख गरिएको छ।
संसदबाट आवश्यक सबै निर्वाचन कानून पारित भएसँगै घोषित मितिमा प्रदेश र प्रतिनिधि सभा चुनाव हुने सुनिश्चित भएको छ। सरकारले दुवै निर्वाचन सँगसँगै दुई चरणमा मङ्सिर 10 र 21 गते गर्ने घोषणा गरिसकेको छ। निर्वाचन आयोगले चुनावका लागि माग गर्दै आएका सबै कुरा करिब पूरा भएका छन्। आयोगले निर्वाचन मिति, निर्वाचन क्षेत्र निर्धारण आयोगको प्रतिवेदन र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन कानून माग्दै सरकारलाई घचघच्याइरहेको थियो। भदौ 5 मै मन्त्री परिषद बैठकले निर्वाचन मिति घोषणा गरेको थियो भने भदौ 14 क्षेत्र निर्धारण आयोगले बुझाएको प्रतिवेदन सरकारले तत्काल आयोगलाई पठाएको थियो। संविधान अनुसार प्रतिनिधि सभाका लागि 165 र 7वटै प्रदेशसभाका लागि 330वटा निर्वाचन क्षेत्र निर्धारण भइसकेको छ। संसद बैठकले हिजो प्रतिनिधि सभा निर्वाचन विधेयक र प्रदेशसभा निर्वाचन विधेयक समेत पारित गरेकाले आयोगले निर्वाचनका लागि आवश्यक यी सबै कानून 1-2 दिनभित्रै पाइसक्नेछ। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले संसदबाट निर्वाचन कानून पारित भएसँगै घोषित दुवै चुनाव सुनिश्चित भएको बताउनुभयो। उहाँले भन्नुभयो, अब कुनै शङ्का उपाशङ्का नगरे हुन्छ, चुनाव सुनिश्चित भएको छ। समय कम छ, तर हामी कामलाई तीव्रता दिन्छौँ। निर्धारित मितिमा प्रदेश र प्रतिनिधि सभाको निर्वाचन हुन्छ। आयोगले भन्दै आएको अर्को महत्त्वपूर्ण विषय राजनैतिक वातावरण पनि चुनावका पक्षमा तयार भइसकेको छ। संविधान संशोधन बिना चुनावमा भाग नलिने अडान रहेको राष्ट्रिय जनता पार्टी राजपाले तेस्रो चरणको स्थानीय तह सहित त्यसपछि हुने सबै निर्वाचनमा भाग लिने निर्णय गरिसकेको छ। यसैबीच निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह चुनावका लागि प्रदेश नम्बर 2 का 8 जिल्लामा असोज 2 गते सार्वजनिक बिदा दिन गृह मन्त्रालयलाई पत्राचार गरेको छ।
राष्ट्रिय जनता पार्टी राजपाले प्रदेश नम्बर 2 को स्थानीय तह चुनाव सम्पन्न भए लगत्तै पुनः संविधान संशोधनको मुद्दा उठाएर आन्दोलन गर्ने घोषणा गरेको छ। चुनावलाई लक्षित गरी हिजो जारी गरेको घोषणापत्रमा राजपाले सरकारले अघि बढाएको संविधान संशोधन एकपटक अस्वीकृत भए पनि पुनः अघि बढाउने र पारित गर्नका लागि सङ्घर्षका कार्यक्रम ल्याउने उद्घोष गरेको हो। राजपाको घोषणापत्रमा भनिएको छ, स्थानीय तहको चुनावपछि तत्कालै फेरि संविधान संशोधन गर्न दबाब दिन हाम्रा सङ्घर्षका कार्यक्रम निरन्तर रूपमा चलिरहनेछन्। स्थानीय तहको चुनावको दौरान पनि हाम्रो सांकेतिक विरोध जारी रहनेछ। संविधान संशोधनमा राजपाले राख्दै आएको अडानकै कारण प्रदेश नम्बर 2 को चुनाव सर्दै असोज 2 मा पुगेको थियो। सरकारले अघि बढाएको संविधान संशोधन विधेयक संसदबाट असफल भएपछि राजपाले प्रमुख प्रतिपक्षी एमाले र राप्रपालाई मधेस विरोधी पार्टीका रूपमा चित्रण गरेको छ। राजपाले भनेको छ, एमाले र राप्रपा मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत सम्पूर्ण उत्पीडित र उपेक्षितहरूको विरोधी भएको वैधानिक रूपमै प्रमाणित भएको छ। राष्ट्रिय एकता नचाहने र मुलुकमा द्वन्द्व सिर्जना गरी राजनीति गरिरहने अभिष्ट देखियो। राजपाले कंग्रेसलाई भने मधेस मैत्री नभएको पार्टीका रूपमा चित्रण गरेको छ। उसले भनेको छ, कंग्रेस लोकतान्त्रिक पार्टी भए पनि संघीयता र समावेशिताका लागि प्रतिबद्ध छैन। कंग्रेस मधेस मैत्री समेत होइन। राजपाले घोषणापत्रमा सबैभन्दा बढी आलोचना एमाले र माओवादी केन्द्रप्रति गरेको छ। एमालेलाई संघीयता र समावेशीकरणको विरोधमा रहेको ढुलमुले चरित्र बोकेको र मधेसप्रति अनुदार दल रहेको उल्लेख गर्दै राजपाले भनेको छ, यसको नेतृत्व संरचनामा नै शासक वर्गको वर्चस्व भेटिन्छ।
सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेत आइतबार लत्रेका टेलिफोनको तार हटाउन आफै अघि सर्नुभयो। दूरसञ्चार प्राधिकरणले तार हटाउन लागेपछि त्यसको सुरुवात मन्त्रीले माइती घरको पोलमा झुन्डेको तार काटेर गर्नुभयो। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले 3 महिनाभित्र पोलमा झुन्डिएका तार हटाइसक्ने घोषणा गर्नुभएको थियो। घोषणा गरेको 3 महिना बित्न लाग्दा पनि उहाँले हटाउन सक्नु भएन। महानगर प्रमुख शाक्यले पदभार गर्नासाथ सार्वजनिक गरेको 101 बुँदे घोषणापत्रमा तार व्यवस्थित गर्ने उल्लेख थियो। उहाँले सार्वजनिक गरेको प्रतिबद्धताको 61 नम्बर बुँदामा अव्यवस्थित पोल तथा तारको उचित व्यवस्थापनका लागि आवश्यक खाका तयार गर्ने उल्लेख थियो। बुधबार महानगरका जनप्रतिनिधिले शपथ ग्रहण गरेर कार्यभार सम्हालेको 3 महिना पुग्दैछ। यसअघि महानगरपालिका लगायतका निकायलाई तार पहिचान गरी हटाएर व्यवस्थित गर्न भनिए पनि नगरेपछि तार काट्नु परेको मन्त्री बस्नेतले बताउनुभयो। उहाँको घोषणाको 24 नम्बर बुँदामा सडकमा देखिएका खाल्डाखुल्टी पुर्ने, विशेष प्रविधिको प्रयोग गरी धुलो र खाडल रहित सडक निर्माण गर्ने उल्लेख थियो। उहाँले यो काम पनि गर्नु भएन। मिलम्ची खानेपानीका लागि काठमाडौँ उपत्यका खानेपानी योजनाले पानीका पाइप बिछ्याउन सडक खनियो, त्यही क्रममा खाल्डा बढे, धुलो पनि बढ्यो। यसलाई व्यवस्थित गर्न महानगरवासीले माग गरे, तर महानगरपालिकाले भने आफ्नो प्रतिबद्धता जनाएको काम पनि पूरा गर्न सकेन। बसन्तपुरका अनिल तुलाधरले भन्नुभयो, उल्टै सानातिना काम गर्दा महानगरको बजेट खेर जान्छ भनेर प्रतिक्रिया दिए। जनतालाई यस्तै सानातिना कुराले समस्या परिरहेको छ। महानगर यही कामलाई सानो देख्छ। धुलो धुवाले धेरैको स्वास्थ्य बिग्रिएको छ। जनतालाई प्रत्यक्ष असर पर्ने काम नगरिदिएपछि अरू ठूला कामको के नै अर्थ रहन्छ र? कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संयुक्त अरब इमिरेट्स UAE स्थित नेपाली दूतावासले भिजिट भिसाको माध्यमबाट अवैध रूपमा कामदार ओसार पसारमा संलग्न भएको भन्दै 51 दलाल, ठग र मानव तस्करको नाम सार्वजनिक गरेको छ। दूतावासले उनीहरूलाई कारवाही पनि सिफारिस गरेको छ। सार्वजनिक सूचीमा ट्राभल एजेन्सी र मेनपावरमा काम गर्ने व्यक्ति समेत छन्। अवैध रूपमा घरेलु कामदारका रूपमा र काम खोज्दै भिजिट भिसामा लगिएका 71 पीडितले दिएको उजुरीका आधारमा दूतावासले दलाल, ठग र मानव तस्करको नाम सार्वजनिक गरेको हो। पीडित कामदारमा 33 महिला र 38 पुरुष कामदार छन्। पीडितलाई उद्धार गरिएको छ। भिजिट भिसामा जाने कामदारले दलाललाई 3 लाख रुपियाँसम्म बुझाएका थिए। पछिल्लो समय युएईमा रहेका दलालले नेपालका ट्राभल एजेन्सीसँग मिलेर आकर्षक जागिर दिलाउने नाममा भिजिट भिसामा कामदार ल्याउने र अल्पत्र पार्ने प्रवृत्ति बढेकाले दलाललाई कारवाही गर्ने प्रक्रिया अघि बढाइएको दूतावासका प्रवक्ता कृष्ण अर्यालले बताउनुभयो। दूतावासले अवैध रूपमा मानव तस्करी गर्ने भनेर नाम तोकेका मध्ये 26 जना युएईमा छन्, बाँकी भारत र नेपालमा छन्। प्रवक्ता अर्यालले उनीहरूलाई कारवाहीका लागि सम्बन्धित निकायलाई जानकारी गराइसकिएको बताउनुभयो। अवैध रूपमा कामदार ओसार पसार गर्ने व्यक्तिलाई कारवाही नहुँदा आफूहरू ठगिएको पीडितले गुनासो गरेका छन्। झन्डै 1.5 महिनामा मात्रै 33 जना महिला दूतावासमा आश्रय लिन पुगेका छन्। उनीहरूलाई भिजिट र क्लिनर भिसामा घरेलु कामका लागि युएई पुर्याइएको थियो।
मनोनयन पत्र दाखिला गर्न 2 दिन मात्र बाँकी छँदा टिकट वितरणको किचलोले संघीय समाजवादी फोरम नेपालका कार्यकर्ता विभाजित भएका छन्। टिकट वितरणको प्रक्रियामा असहमति जनाउँदै केही कार्यकर्ता आफ्नै नेताका घरमा ढुङ्गा मुढा र आगजनीमा उत्रिएका हुन्। फोरमले सप्तरीका 18 स्थानीय तहमध्ये 15वटामा प्रमुख उपप्रमुखमा उम्मेद्वार टुङ्ग्याइसकेको छ। तर बोदेवर्साइन नगरपालिका र रूपनी तथा बेलही चपेना गाउँपालिकामा प्रमुख उपप्रमुखको नाम टुङ्ग्याउन बाँकी छ। रूपनी गाउँपालिकामा फोरमले उम्मेद्वार नबनाउने मनस्थिति बनाएको छ। त्यहाँ राजपाका तर्फबाट प्रस्तावित हरेराम यादवलाई सघाउने आन्तरिक सहमति भएको स्रोतले बताएको छ। विवादित भएको बोदेवर्साइन नगरपालिकाको प्रमुखका लागि आतेश कुमार सिंह यादवको नाम फोरमले सार्वजनिक गरेको छ। आतेश पार्टी केन्द्रीय सदस्य तथा सप्तरी जिल्ला इन्चार्ज अनिरुद्ध प्रसाद सिंह यादवका छोरा हुन्। सो नगरपालिकामा फोरमकी केन्द्रीय उपाध्यक्ष रेणुकुमारी यादवले आफ्ना छोरा अभिषेकलाई प्रमुखको टिकट दिनुपर्ने अडान लिँदै आउनु भएको थियो। दुई नेताका छोरा आम्ने सामने भएपछि 2 दिन अघि अध्यक्ष उपेन्द्र यादव र वरिष्ठ नेता अशोक राई सहितका नेताहरू राजविराज पुगेर मिलाउने प्रयत्न गरे पनि विवाद सुल्झिएको थिएन। विवाद नसुल्झिएपछि आइतबार मध्यराती जनकपुरमा भएको केन्द्रीय नेताहरूको बैठकले आतेशलाई बोदेवर्साइनको मेयरका रूपमा उठाउने निर्णय गरेको हो। छोरालाई मेयरको टिकट नभएपछि उपाध्यक्ष रेणु कुमारीले सप्तरीकै बेलही चपेना गाउँपालिकामा आफ्ना पक्षकालाई टिकट दिनुपर्ने अडान लिनुभएको छ।
आउँदो दशैं र तिहारका लागि नेपाल राष्ट्र ब्याङ्कले भदौ 28 गतेदेखि सर्वसाधारणलाई नयाँ नोट वितरण गर्ने भएको छ। राष्ट्र ब्याङ्कले यो पटक प्रति व्यक्ति 27,000 रुपियाँसम्म नयाँ नोट सटाई सुविधा दिएको छ। गत वर्ष प्रति व्यक्ति 37,000का दरले नयाँ नोट वितरण गरेको थियो। सर्वसाधारणलाई नोट सटाई सुविधा सहज रूपमा उपलब्ध गराउने उद्देश्यले नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कका केही शाखाहरूबाट पनि नोट सटाई सुविधा दिने राष्ट्र ब्याङ्कका प्रवक्ता नारायण पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, ती ब्याङ्कले 5, 10, 20, 50 र 100 दरका नयाँ तथा सफा सुकिलो नोट प्रति व्यक्ति अधिकतम 20,000 रुपियाँका दरले वितरण गर्नेछन्। थापाथली स्थित राष्ट्र ब्याङ्कका काउन्टरबाट भने प्रति व्यक्ति 27,000 रुपियाँका दरले नोट सटाई सुविधा उपलब्ध हुनेछ। यसकारण आफूलाई पाएक पर्ने नजिकको सरकारी ब्याङ्कका शाखा तथा राष्ट्र ब्याङ्कका शाखाबाट 5, 10, 20, 50 र 100का नयाँ सुकिला नोटहरू सटाई गर्न सकिने राष्ट्र ब्याङ्कले जनाएको छ।
नेवार समुदायले इन्द्र जात्राको मुख्य पर्व आज मनाउँदैछन्। यो दिन बसन्तपुर दरबारमा जीवित देवी कुमारी, दुई बालक गणेश र भैरवको रूपमा बेग्ला बेग्लै रथमा राखी हनुमान ढोका दरबारको दक्षिण पर्ने तल्लो टोल परिक्रमा गराइन्छ। इन्द्र जात्रा व्यवस्थापन समितिका अनुसार भूकम्पले ध्वस्त बनेको जात्रा अवलोकनका क्रममा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, विदेशी कूटनैतिक नियोगका उच्च अधिकारी बस्ने हनुमान ढोका दरबार स्थित गद्दी बैठक र चियापान गर्ने बैठक कक्ष पुनर्निर्माण भइसकेको छैन। इन्द्र जात्रा व्यवस्थापन समितिका अध्यक्ष गौतम साक्यले आज उच्च पदस्थ व्यक्तिलाई बस्न बसन्तपुर डबलीमा टेन्ट राखिने बताउनुभयो।
उपत्यकामा सञ्चालित अधिकांश निजी ट्युबवेल तथा ट्याङ्करहरू अवैध अवैध भेटिएका छन्। खानेपानी तथा सरसफाई मन्त्रालय, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड र सुरक्षा निकायका प्रतिनिधिको संयुक्त टोलीले गरेको अनुगमनका क्रममा यस्तो भेटिएको हो। टोलीले अधिकांश खानेपानीका स्रोत पनि लथालिङ्ग रहेको उल्लेख गरेको छ। खानेपानी व्यवस्थापन बोर्डले अनुगमन प्रतिवेदनमा अधिकांश निजी ट्युबवेल तथा ट्याङ्करहरू अवैध भएको औँल्याएको छ। टोलीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का शाखा कार्यालयद्वारा वितरण गरिने खानेपानी फिल्टरेसन र कार्यालयको अवस्था, निजी भूमिगत स्रोतका ट्युबवेल ट्याङ्करको अनुगमन गरेको थियो। अनुगमन टोलीले KUKL को बानेश्वर शाखाद्वारा सञ्चालित सिनामङ्गल, जडीबुटी र झोलुङ्गे पुल pump house, Kot Devi Vidyanagar deep boring खानेपानी आयोजनामा अनुगमन गरेको थियो।
नेपाली र भारतीय सेनाले विद्रोही र आतंकवाद विरुद्ध जंगलमा गर्नुपर्ने युद्धकलाको संयुक्त अभ्यास सुरु गरेका छन्। प्रति आतंकवाद तथा विपद व्यवस्थापनबारे संयुक्त अभ्यास सूर्यकिरण 12 रूपन्देहीको सालझण्डीमा सुरु भएको हो। सालझण्डी स्थित नेपाली सैनिक ब्याटल स्कुलमा सुरु संयुक्त अभ्यास विपद व्यवस्थापनको समयमा स्वास्थ्य उपचार, प्रति विद्रोह तथा प्रति आतंकवाद जस्ता विषयमा केन्द्रित रहनेछ। यी विषयमा हुने संयुक्त अभ्यासको यो 12औं संस्करण हो। सो अभ्यासमा नेपाली सेनाबाट प्रमुख सेनानी जयेन्द्र केसी र भारतीय सेनाबाट महासेनानी ललित मोहन मिश्राले नेतृत्व गरेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ।
निर्वाचन आयोगले बुढानीलकण्ठ नगरपालिकामा तोकिएको स्थानभन्दा बाहिर गएर मतदाता नामावली सङ्कलन गर्ने कर्मचारीलाई कारवाही गर्ने भएको छ। नामावली सङ्कलनका लागि खटिएका अकृत खत्री आयोगको ल्यापटप लगायत फोटो खिच्न आवश्यक सामग्रीसहित भदौ 3 मा पक्राउ परेका थिए। आयोगका प्रवक्ता नवराज ढकालले भन्नुभयो, खत्री निजामती कर्मचारी नभएको र करारमा नियुक्त गरिएकाले आयोगले त्यसै अनुसार कारवाही गर्नेछ। ऐनअनुसार तोकिएको स्थानभन्दा बाहिर कतै गएर मतदाता परिचयपत्र फोटो खिच्न पाइन्न, तर त्यहाँ कानुन बाहिर गएर काम गरेको देखियो। खत्रीको करार अवधि पक्राउ परेकै दिनसम्म थियो। छानबिन समितिले प्रतिवेदन दिइसकेको र तोकिएको स्थानभन्दा बाहिर 50को हाराहारीमा मतदाताको फोटो खिचेको देखिएको ढकालले बताउनुभयो। एमाले नेता दीपक निरौलाका घरमा फोटोसहितको नामावली सङ्कलन गरिरहेको अवस्थामा खत्री 9 नम्बर वडा अध्यक्ष राजेन्द्र सापकोटासहित 3 जनालाई पक्राउ भदौ 3 गते राति प्रहरीले पक्राउ गरेको थियो।
सरकारले विपद न्यूनीकरण सम्बन्धी विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। हिजोको मन्त्री परिषद बैठकले गृह मन्त्रालयले तयार पारेको सो विधेयक संसदमा लैजाने निर्णय गरेको हो। मन्त्री परिषदले राष्ट्रिय सभा सम्बन्धी विधेयक मन्त्री परिषदको विधेयक समितिमा पठाउने निर्णय समेत गरेको गृहमन्त्री जनार्दन शर्माले जानकारी दिनुभयो। बैठकले काठमाडौँ प्रहरी परिसरको भवनका लागि रामशाह पथ स्थित कृषि विकास बैंक पछाडिको जग्गा उपलब्ध गराउने निर्णय समेत गरेको छ। सरकारले निजामती सेवा दिवसका अवसरमा 40 जना कर्मचारीलाई पुरस्कृत गर्ने निर्णय गरेको छ। 10 जनालाई उत्कृष्ट र अन्य 30 जनालाई निजामती पुरस्कार प्रदान गर्ने निर्णय भएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। दरबार मार्गमा अन्तर्राष्ट्रिय ब्रान्डका सामान बेच्ने 4 पसलमा आपूर्ति मन्त्रालयले सिलबन्दी गरेको छ। दशैं तिहारका मुखमा सेलको नाममा ठगी गरेको भेटिएको भन्दै सिलबन्दी गरिएको हो। आपूर्ति मन्त्री शिवकुमार मण्डलसहित आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनमा छुट भन्दै 11 गुणासम्म बढी मूल्य लिने गरेको भेटिएपछि सिलबन्दी गरिएको हो। चाडबाड नजिकिएपछि अधिकांश पसलमा 60% छुटका ट्याग झुन्ड्याइएका छन्। पुमा, नाइक, बेन्टले र स्टोर वानमा अनुगमन गरिएको थियो। त्यसक्रममा अधिकांश व्यवसायीले 11 गुणासम्म मूल्य लिएको पाइएपछि सिलबन्दी गरिएको जनाइएको छ। कालोबजारी ऐन अनुसार 20% भन्दा बढी नाफा राखेर बिक्री गर्न पाइँदैन, तर ब्रान्डेडका नाममा उच्च नाफा राखी सर्वसाधारणलाई ठगी गरेको पाइएको अनुगमनमा सहभागी विभागका महानिर्देशक कुमार दाहालले बताउनुभयो। उच्च मुनाफा राखी कालोबजारी गर्ने ती 4 स्टोरमा सिलबन्दी गरिएको छ। उहाँले भन्नुभयो, अनुगमनका क्रममा 1000 पर्ने कपडा 4000 रुपियाँदेखि 5000, 2400 रुपियाँ पर्ने जुत्ताहरू 27,000 रुपियाँसम्म लिने गरेको खुलासा भएको छ। बिल बिजक पनि छैन। धेरै विकृति देखिएकाले चारवटैमा सिलबन्दी गरेका छौँ। आपूर्ति मन्त्री मण्डलले पसलेहरूले बिल बिजक नभएको, ओभर बिलिङ गरेको, वास्तविक मूल्यमा अत्याधिक वृद्धि गरी छुट गरेकाले सिलबन्दी गरेको उल्लेख गर्नुभयो।
5% ब्याजदरमा किसानलाई बैंक तथा वित्तीय संस्थाहरूले सजिलै ऋण नदिँदा व्यवसायीकरणमा असर पर्न थालेको छ। पशुपन्छी विकास मन्त्रालयले हालै सकिएको आर्थिक वर्षमा देशभरका किसानले आफूहरूलाई सजिलै ऋण उपलब्ध भएको गुनासो राखेपछि मन्त्रालयले यस्तो भनेको हो। यो विषयलाई मन्त्रालयले हिजो प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा योजना आयोगमा आयोजना भएको राष्ट्रिय विकास समस्या समाधान समितिमा पनि भनेको थियो। पशुपन्छी सचिव डाक्टर युवक ध्वंस जीसीले भन्नुभयो, सरकारले कृषिमा व्यवसायीकरण बढाउन ब्याज अनुदान कार्यक्रम ल्यायो, तर किसानले 5% सजिलै ऋण पाउन सकेन। उहाँले कतिपय ठाउँमा किसानले 15% ब्याज दरमा ऋण स्वीकार्नु परेको गुनासो रहेको समेत बताउनुभयो। यस विषयमा मन्त्रालयले योजना आयोगलाई गत वर्ष पनि गुनासो गरेको थियो।
स्थानीय तहको वित्तीय व्यवस्थापन क्षमता विकासको जिम्मा राष्ट्रिय योजना आयोगलाई दिइएको छ। अब आवधिक तथा वार्षिक योजना निर्माण, स्रोत परिचालन तथा बजेट निर्माण सम्बन्धी विषयमा विभिन्न निर्देशिका, तालिम तथा निर्देशन मार्फत स्थानीय तहको वित्तीय व्यवस्थापन सम्बन्धी क्षमता विकासको काम सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयसँगको साझेदारीमा योजना आयोगले गर्नुपर्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा हिजो बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकले योजना आयोगलाई सो जिम्मेवारी तोकेको हो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर कोरियासँगको कूटनैतिक संवादको प्रयास विफल भएको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका लागि अमेरिकी राजदूत निकी हेलीले सुरक्षा परिषदको आकस्मिक बैठक आह्वान गर्दै अमेरिका युद्धको आकांक्षी नभए पनि उत्तर कोरिया बारम्बार युद्धका लागि उद्धत देखिएको भन्दै यस्तो अवस्थामा कूटनैतिक संवादले कुनै अर्थ नराख्ने बताउनुभयो। निकीले नेता किम जोङ उनको व्यवहार र प्रतिबन्धका बावजुद लगातार परमाणु हतियारको परीक्षण तथा प्रक्षेपण लगायतका गतिविधिले उत्तर कोरियाले युद्ध चाहेको स्पष्ट हुने बताउनुभयो। अमेरिकाको धैर्य असीमित नभएको स्पष्ट पार्दै उहाँले उत्तर कोरियालाई हदैसम्मको कारवाहीका लागि सुरक्षा परिषद सक्षम रहनुपर्ने उल्लेख समेत गर्नुभयो। यद्यपि चीन र रुसले भने कोरियाली प्रायद्वीपमा हुने युद्धले विनाशकारी अवस्था निम्त्याउने भन्दै दुवै पक्षलाई वार्ताका लागि आह्वान गरेका छन्।
अब खेल प्रसङ्ग। विश्व फुटबलमा स्तर निर्धारणका लागि फिफा वरीयतालाई सही मापन मानिँदैन। वैज्ञानिक तथ्य जस्तै मेल खाने नभए पनि वरीयताले केही हदसम्म संकेत भने दिने गर्छ। नेपाली राष्ट्रिय टिमले वरीयतामा 18 स्थान माथि रहेको ताजिकिस्तानसँग आज खेल्दैछ। एसियन कप 2018 को छनौटको आज हुने खेलमा नेपाल पहिलो जित रच्ने दाउमा छ। नेपालका निम्ति पूर्व सोभियत सङ्घको सदस्य ताजिकिस्तान नयाँ प्रतिद्वन्द्वी पनि हो। खेल साधोबाटो स्थित एन्फा कम्प्लेक्सको एस्ट्रो टपमा हुँदैछ। नेपाली राष्ट्रिय टिमले यो मैदानमा औपचारिक प्रतियोगितामा पहिलोपल्ट प्रतिस्पर्धा गर्न लागेको हो। 2072 को महाभूकम्प यता राष्ट्रिय टिमले एन्फा कम्प्लेक्समा नियमित प्रशिक्षण भने गर्दै आएको छ। यसले यस मैदानसँग घरेलु मैदान परिचित पनि छन्। मुख्य प्रशिक्षक ग्यातोकु कोजी र कप्तान विराज महर्जनले पनि सधैँ ट्रेनिङ गर्ने मैदान भएकाले एस्ट्रो टपमा गाह्रो नहुने बताएका छन्। पाहुना टिमका मुख्य प्रशिक्षक फजियोलोभ खकिमले पनि एस्ट्रोटोपसँग अभ्यस्त भएको उस्तै जवाफ दिएका छन्। त्यसर्थ रोचक खेलको अपेक्षा गर्न सकिन्छ।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज आंशिक बदली रही केही स्थानमा सामान्य वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:44 भयो भने सूर्यास्त भरे साँझ 6:21 हुनेछ।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।